हेलो, के छ के छ, सबलाई स्वागत छ है त फेरि पनि मेरो च्यानलमा। खासै भ्लग त नबनाउँ भन्ने सोचिरहेको थिएँ। आज दिन पनि बितिसक्यो, खै कति 5 बजिसक्यो, 5:50 भइसकेको छ। त्यो पनि अब अहिले भर्खर सुरु गर्दैछु मैले। म चाहिँ चितवनमा छु है, चितवनको माडी नगरपालिका भन्ने ठाउँमा। यो डाँडाको उतापट्टि चाहिँ इन्डिया अरे है। डाँडा छ नि, यो डाँडा देखिरहेको हो, यो डाँडादेखि उता चाहिँ इन्डिया अरे। अब यहाँदेखि चाहिँ माडी नगरपालिका सुरु भयो। विवेक चाहिँ यहाँ चाहिँ दाइसँग आयो हामी, दाइ र म। ल है त बिस्तारै भेटिजाउँ कहाँ कहाँ के के हुन्छ। अहिले चाहिँ हामी चितवनमा आएर, चितवनमा ल यो चाहिँ सही देखिरहेको छ। ल यो डाँडा पछाडि इन्डिया। हामी चाहिँ अहिले यहाँ चाय विश्राम हुँदैछ हाम्रो। ल यो गाडीमा है हामी चाहिँ। अनि के छ त ब्रदर, ममले कल गर्दै थियो होइन?
हेलो हजुर, हामी यहाँ ठ्याक्क पुल माडी सुरु हुन्छ त्यही हो,
ल है त यस्तै छ चिया।
चिया खाँदैछ।
तर गर्मी चाहिँ गर्मी छ है, काठमाडौँबाट आएर नि होला, अब तराईमा त गर्मी त भइहाल्छ होइन, तर यहाँ त्यति साह्रो गर्मी छैन उता सिटी जस्तो है।
यस्तो हेर्दाखेरि त फर्किनु मन लाग्ने छैन।
जान्छ रुम, साइड साइडमा दुई दुई तलाको रुम जान्छ।
अँ अँ
यहाँ अझै एक तला कि दुई तला माथि जान्छ।
अँ अँ
यहाँ चाहिँ स्विमिङ पुल हुन्छ। यहाँ चाहिँ swimming pool, changing room.
Changing room,
यहाँ चाहिँ ठुलो मिटिङ हल हुन्छ, जस्तै पार्टी प्यालेस टाइपको।
अँ पार्टी प्यालेस टाइपको,
अनि ऊ त्यो चाहिँ लन्ड्री भइहाल्यो, लन्ड्री भइहाल्यो, यो इन्ट्री भइहाल्यो।
अँ। अहिले त हामी चाहिँ आइपुग्यौँ है। अघि हल्का सल्लाह गरेर देखाइदिएको थिएँ मैले, खासमा अब कुरा चाहिँ बुझाएन होला। यो चाहिँ खासमा सब प्लानिङ हो क्या, जति पनि यो देखिरहेछ नि भनेर के अरे, जति पनि यो देखिरहेछ नि यो प्लानिङ, प्लटिङ गरेर जग्गाहरू, यो चाहिँ बिक्रीमा हो होइन। जे होस् हामीले पनि यहाँ यसो हेर्न आएको। यो चाहिँ हाम्रो यहाँ पार्क बनाइरहेछ अरे भन्दा यहाँ अब जे होस् टन्नै छ यहाँ है, प्लटिङ गरे हो। अब जे होस् उयो साइडतिर चाहिँ हल्का सानो एउटा टुक्रा लिने सोच गरेको छ हामीले पनि है। म चाहिँ खासमा यो जग्गा हेर्न आएको क्या यहाँ माडीमा, भ्लग नबनाइदिउँ भनेको है, फेरि जोस आइदिएर क्या है त। ऊ त्यहाँ बसिरहेछ। जे होस् हाम्रो पनि छ यो साइडमा, त्यही साइडमा लिने सोच गरेर हामी पनि आयो है शान्तिनो। अब यो चाहिँ एउटा कम्पनीले ल्याएर रहेछ। जे होस् यहाँ अब 3 स्टार होटेल, अब ठुल्ठुलो होटेलहरू टन्नै बन्ने चाहिँ भनेको छ रहेछ है। घरहरू पनि छ रहेछ है टन्नै। जे होस् राम्रो गरेको रहेछ।
यहाँ त पुरै मान्छेको पछि होइन घर आफ्नो घर बन्छ होइन, अनि कस्तो कस्तो देखिन्छ एउटा त्यो सोसाइटी टोल जस्तो कि।
त्यही त अब माडीको यो यस्तो छ, अब पछि कस्तो हुन्छ होइन।
अब 8-9 वर्षमा चाहिँ कस्तो हुन्छ भन्नु,
त्यही होइन, यो भिडियो 8-9 वर्ष जस्तो धेरै भर्छ होला हौ यहाँ त।
8-9 वर्षपछि मान्छे बनाउँछ होला कति। यो होटेल पुरै बनिसकेपछि त हाउसिङ बन्दैछ अरे ऊ त्यहाँ होइन,
काठमाडौँ जस्तै भाइब्स आउँछ अलिअलि, तर अलिक गर्मी भएर मात्र हो।
यता पुरै उयो बन्छ।
काठमाडौँ जस्तो घरहरू बन्यो भने चाहिँ काठमाडौँकै भाइ सेम।
अलिक गर्मी बेसी छ नि त यहाँ, फेरि गर्मीमा चाहिँ अलिक गाह्रै हुन्छ हौ।
गर्मीमा
यहीँ जन्मिनेहरूलाई त ठिक हुन्छ क्या,
यहीँ जन्मिदियो भने त के होइन,
गर्मी गर्मी छ है
हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
ठिकै छ। पछि पछि बस्दै गयो भने बानी होला नि त के छ होइन।
यहाँ चाहिँ। ल हाम्रो भाइले पनि नि हेर्न आयो नि त जग्गा, कस्तो लाग्यो त भाइ जग्गा?
जग्गा चाहिँ बवाल लाग्यो, म त फर्किनु पनि लागिरहेको छैन।
अब झन् त्यहाँ एकछिनमा अहिले रमाइलो गर्छ नि त्यहाँ।
हो
त्यहाँ
तिम्रो त्यो मगरहरू छ नि, उनीहरूले आफ्नो कल्चर डान्स देखाउँछ होइन, अहिले त्यहाँ भिडियो सिडियो खिच्दा नि हुन्छ।
के छ
साँच्ची हाम्रो भाइ पनि भ्लगर हो यहाँ चाहिँ।
होमस्टे
भाइको नाम भनिदेऊ त भाइ भ्लग च्यानलको।
K1 Sachin vlogger छ, गएर सपोर्ट गर्नु होला, सब्सक्राइब, अनि दाइलाई पनि सपोर्ट सब्सक्राइब गर्नु होला होइन। त्यही हो, आज चाहिँ रमाइलो रमाइलो भइरहेछ है।
त्यही होइन, फेरि मेरै सब्सक्राइबर चाहिँ उसको भन्दा कम छ, फेरि मैले चाहिँ उसको प्रमोट हानिदिइरहेको छु होइन, मेरो चाहिँ हान्नु पऱ्यो भाइले अब यहाँ च्यानल प्रमोट।
हो ल त्यही हो, सपोर्ट गर्नु है दाइलाई।
जस्तै अब जस्तो मात्र भयो भने यो जम्मै बस्तीको त किन्दैन त,
एउटा किराना पसल, एउटा होटल मजाले चल्छ।
मजाले चल्छ कि। त्यस्तो मान्छेहरूलाई बिजनेस गर्ने मान्छेहरूलाई ठिक छ कि यो एरियामा।
हो र?
मलाई त्यस्तो लागिरहेको थियो।
मैले त सोचेँ अब एक दुई वर्षमा त घरै बनाउँछु।
त्यो तपाईँले कतिमा लिनुभयो 2 वर्ष अगाडि?
त्यो लिएको त मलाई थाहा छैन, छोराले लिएको, मलाई के थाहा।
ए
होइन, त्यो अनुसार कति रेट बढ्यो भन्ने कुरा नि हामीलाई फाइदा हुन्छ नि त।
10 हो कि कति भन्थ्यो, मैले यादै गरेन।
यसो भिडियो गर्नुभयो मेरोमा।
मलाई मन परिहाल्यो।
ठाउँ त राम्रै रहेछ ठाउँ त।
मन पऱ्यो भाइ।
हजुर।
उता फर्किनु पनि लागिरहेको छैन।
उसलाई त झन् यहीँ बस्ने।
यहाँ सुन्नुहोस्, मैले के सोचेँ, यति प्लटिङमा चाहिँ घर बनाएर चाहिँ मान्छे बसोबास गऱ्यो भने यहाँ व्यापारको धुमधामले चल्ने
यो एउटा छुट्टै खालको यो किनभने सबभन्दा सानो नै 20 फुटे बाटो छ कि, सबभन्दा सानो भित्रको सबभन्दा सानै 20 फुटे।
एउटा किराना पसल, एउटा होटल, यस्तो यस्तो राख्यो भने, रेस्टुरेन्टहरू राख्यो भने मजाले चल्छ।
अनि यो अहिले हेर्नुहोस् दायाँ बायाँमा फेरि बिरुवा रोपेको छ। अब यसपालि रोप्ने भनेको रोपेन छन्, यो काम गर्नेहरू छन् कि त्यो रोप्ने जागिरमै। अनि त्यो सबै पछि चाहिँ उहाँको योजना चाहिँ त्यो सबै दायाँ बायाँ चाहिँ बिरुवा भयो भने भोलि बढ्दाखेरि त कस्तो सलल हुन्छ नि त,
छाया पऱ्यो नि
त्यो खालको
शीतलता प्रदान भयो।
चल्छ, स्वच्छ राम्रो।
अनि फेरि सो पनि राम्रो देख्ने भयो नि त।
हजुर, सो पनि त्यसले दामी।
व्यापारहरू पनि मजाले चल्छ।
चल्दिएको अब हामी चाहिँ जग्गा चाहिँ हेरेर है इन्ट्री हुँदैछ सब यहाँ ल।
छ त्यहाँ अलि पर।
भरे
तपाईँको यहाँ जम्मा 45,000मा फार्मेसी 3 वर्ष पढ्न पाउने। भरतपुर जस्तो गर्मी न आनन्द लाग्छ मलाई त। त्यही पछि यहाँ नआए त के नपुगे जस्तो लाग्छ काठमाडौँ।
उता काठमाडौँभित्र त
भिडो हाडमा कोचारिदिएपछि आनन्द लाग्छ।
दिनभरि रुममा बस्यो, बल्ल बल्ल घुम्नु जाने यसो मस्तिर गयो तारेभिर छैन अर्ध।
यहाँ फेरि राम मन्दिर छ उता, राम मन्दिर, अनि त्यो माथि सोमेश्वर गढी, अनि उतापट्टि झरना छ फेरि यो जङ्गलमा झरना ताल छ भित्र। अनि उतापट्टि साइडमा फेरि त्यो महाभारतका क्या 5 पाण्डवहरू बसेको ठाउँ हो त्यो, हामी पुलबाट त्यो उता त्यो जङ्गलको साइडमा धार्मिक क्षेत्र छ क्या, धार्मिक पर्यटन र संस्कृति ए कृषि। अब यो त राष्ट्रिय निकुञ्ज भइहाल्यो, यसमा सफारी गर्नलाई यता यो खोला छ, यो होटल बनायो भने यतापट्टि 100 बिघा ल्याएको एउटा टाइगर टप होटलले, अनि यतापट्टि अर्को होटलले ल्याएको छ। होटलहरूले के त सौराको होटलहरूले थुप्रो जग्गा ल्याएको छ क्या। अनि यहाँ त बनेपछि त अनि टुरिस्ट आउनु थालेपछि त यहाँ त्यसै त्यो सौरामा त त्यति त हो नि जङ्गल, अरू के छ र है।
टुरिस्ट आउनु थालेपछि त सक्यो, ठाउँ सक्यो।
यहाँ त अरू यो ट्रेकिङ, यो जङ्गलतिर ट्रेकिङ, यो राष्ट्रिय निकुञ्जभित्र त ट्रेकिङ कमै जाने हुन् होइन, कुहिरोहरू मात्रै। यतातिर यी जङ्गलमा डाँडामा ट्रेकिङ जतासुकै जान मिल्छ। अनि फेरि यहीँ पनि सफारीहरू छ क्या, जिपहरू यहीँबाट पनि घुमाउँछ।
टुरिस्ट आउनु थालेपछि त फेरि छुट्टै भइहाल्यो नि।
ए यहाँ फेरि यस्तो हो क्या, राम मन्दिर बन्यो भने इन्डियन आउँछन्, मजासँग भरिन्छ टुरिस्ट, इन्डियन टुरिस्ट। अनि अब यो राष्ट्रिय निकुञ्जले गर्दा होटेलहरू मात्रै सुविधा भयो भने मान्छेले ल्याउनु त हो नि होटेलले, यहाँ आउँछन्, आउनु थालेपछि त अनि सुरु भइहाल्छ। अनि फेरि तराई हुलाकी मार्ग चाहिँ यो चाहिँ बजार एरियाबाट छिर्ने भयो, मेन गाडी जाने चाहिँ यो खोलाको छेउछेउ चाहिँ त्यो अघिको पुल भाटा निकाल्छ क्या, यताको खोलाको छेउछेउ 4 लेनको हाइवे बन्ने हो क्या पछि। टाइम लाग्छ तर
यो कुन कम्पनीले गरे अरे? कुन कम्पनीले गरे यो?
यो 21 प्रोपर्टी डिलर भन्ने यो सबै यहाँ त यो लास्टसम्म परसम्म छ सबै सहरी, उतापट्टि अर्को प्लानिङ छ, उता पनि जोडिएको छ।
अँ ए
अनि यो हाइवेको बिचबिचमा साना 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 पनि छन्, थुप्रो छ नि। त अघि हामी आएको जङ्गलबाट उता माथि 5 पाण्डव हो, त्यो जङ्गलको खेत तलपट्टि पनि छ प्लानिङ। सिमारामा छ यो कम्पनीको प्लानिङ, हेटौँडामा छ, काठमाडौँमै पनि छ, थुप्रो छ क्या त।
ए
25 वर्षदेखिको चलेको, अब यो लकडाउनमा पनि चलेको, यो अहिले यो मन्दीमा त अरू कम्पनी बन्द भइसक्यो, यो चाहिँ हुँदैन।
अँ राम्रो छ रहेछ ठाउँ त।
यो त पहिला जग्गा बेचेर पछि बाटो बनाएर हालेको कि, उतापट्टिको जग्गा बेच्दाखेरि त एउटा बाटो पनि थिएन, केही पनि थिएन, यही हो जग्गा यही एरिया हो भनेर ब्राउसर बनाएर बेचेको हो।
ए
अनि पछि होटल थालेको, त पार्क थालेको, अनि यी बाटोहरू पछि बनाएको, बेचिसकेपछि पछि बनाएर दिएको।
पछि यताको सबै फिनिसिङ भयो भने त नि।
यहाँ त यो माडीभित्र सबभन्दा ठुलो सहर यहीँ त हुन्छ नि, प्लानिङ अनुसार उसो अनि त कहाँ हुन्छ त, बजार
यहाँ त हुन्छ।
अँ
एरियामा त आफ्नो जग्गा छ बनाएको छन् होइन, यहाँ भनेपछि त यहाँ त सबभन्दा ठुलो बजार हुन्छ।
अँ ठाउँ त
सबै प्लानिङमा छ नि त बाटोहरू, 20 फिटको बाटोहरू छ, यो चाहिँ 26 फिटको, यो आएको आरपार, अनि यो पनि 26 फिटको बाटो हो। यो यताबाट निक्लिनु मिल्छ क्या उतैबाट, यो बाटो हामी यताबाट पसियो, अघि त्यहाँ उता आएपछि अलिकति अगाडि आएर यता आउनु मिल्छ, यताबाट पनि छ बाटो।
ल भाइ किन्ने भए अरूलाई सम्पर्क गर्नु भन हो क्या।
त्यही हो, भिडियो को कसले हेर्नुहुन्छ, को कसलाई मनपर्छ होइन आउनु है।
त्यस्तो हो क्या।
आउनु।
होइन तिमीहरू केटाहरूलाई त झन् राम्रो नि, अलिकति टाइम कुरेपछि पछि चाहिँ यहाँ जग्गा थियो मेरो भनेर अनि भत्तै पैसा हुन्छ।
अँ
अबको 8-9 वर्षपछि कस्तो हुन्छ भन्ने
ए यहाँ त भयङ्कर हुन्छ। काठमाडौँ के थियो र पहिला 10 वर्ष पहिला 15 वर्ष पहिला सस्तो थियो, अहिले त्यहाँ हेरिसक्यो
म त्यही अनुसारले त इमेजिन गरिरहेको छु।
त्यहाँ त अहिले किन्नै सकिँदैन। लगानी गऱ्यो नि अब त्यस्तो विधि बढ्दैन। अब यहाँ 10 लाखको जग्गा किन्यो भने 10 वर्षपछि 50 लाख आउन सक्छ। काठमाडौँ 50 लाख हाल्यो भने 10 वर्षपछि 55 लाख आउनु गाह्रो छ। अनि जति बढ्नु बढ्यो नि त, अब मान्छे त किन्दैन नि त।
अँ
तर काठमाडौँ जस्तै भाइब आउँदो रहेछ।
चाँडै
ल यो भाइहरूको जग्गा हराएर यहाँ खोज्दैछ है, नभेटाएर। हामी चाहिँ यहाँ आइपुगेका छौँ जग्गा खोज्दै आफ्नो नामको है। अब लास्टमा हाम्रो बाँकी छ नि त, कहाँ छ हाम्रो?
सबै एउटै टिम रहेछ क्या, नयाँ भर्खर भर्ती हुने होइन, भर्ती भइसक्यो रहेछ, भर्ती भइसकेको रहेछ।
ल म दाइको पनि यहीँ रहेछ है, यही साइडको, यही यो भाइको ऊ यहाँ रहेछ। अब हाम्रो चाहिँ यतातिर छ भने जस्तो लागेको थियो, अब कहाँ छ हेर्नै पर्छ यता। ल अहिले पुगेपछि देखाउँला। ल हाम्रो चितवनबाट सनसेट हेरौँ है गाइज। ल हाम्रो पनि भेटायो त, हाम्रो चाहिँ यो रे होइन, भेटायो नि त।
भेटायो, तर अलिक ठाउँ ठम्म्याउने हिसाबमा राख्न।
कहाँबाट ऊ त्यहाँबाट जानु पऱ्यो म खै, यहाँबाट देखाउनु पऱ्यो। ल भन्छ रहेछ, कहाँदेखि रहेछ हेरौँ है त हाम्रो। त्यहाँदेखि रे, त्यहाँबाट ए त्यहाँ रहेछ। त्यो सिधा सिधा हो? ए यस्तो लामो खालको रहेछ नि त होइन?
यो त प्रायः जस्तो लामै उयो गर्छन् कि काठमाडौँ चारपट्टि कच्चा, यो चाहिँ बिचमा करेसो अनि अगाडि पार्किङ यो टाइपको
ए ए यो चाहिँ रहेछ त हाम्रो जग्गा। ल यत्रो।
कति छ टोटल चाहिँ कति छ यहाँ? कति पो भन्नुभएको 10
ल है त अब अहिले भेट्दै गरौँ बिस्तारै हामी। सबैको जग्गा भेटायो, यहाँ खोज्न आएको जग्गा हामी दिने किनिराखेको ए है त। ल हेर्न आएको आज। ल है त यहाँ हामीले भेटिगएको छौँ है। आम्मा गर्मी यार, अहिले पनि गर्मी भइरहेछ यार। आमामा ठेट कति बज्यो, 7 बजिसक्यो यार, 7 बजिसक्यो, गर्मी भइरहेछ अझै पनि। ल अब हामी निस्किन्छौँ होटेलतर्फ। त्यहाँ पनि अब रमाइलो रमाइलो हुन्छ भन्ने सुनेको थिएँ मैले, के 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 हुन्छ हेरौँ है त। ल जस यो प्लटिङमा ढलसल पनि व्यवस्था होला नि त होइन?
त्यो हुन्छ नि। अब त्यो त अब नगरपालिकाले गर्छ नि, अब कर तिरेपछि त
अँ अँ अँ
वर्षमा चाहिँ कति तिर्नु पर्ने रहेछ जग्गाको?
हजुर जग्गाको धेरै पर्दैन। अब त्यो कति पर्नु जान्छ। अब यो साउनमा म एक ग्रुप ल्याउँदैछु त्यो तिराउ तिर्नुलाई।
कर कति तिर्नुपर्छ आफ्नो जग्गाको भनेको नगरपालिकाले निर्णय गर्ने कुरो हो कि उनीहरूले कति राखेको हुन्छ त्यही अनुसार तिर्ने हो।
हो अलिक सस्तो राखेको हुन्छ कि त्यसमा चाहिँ सरकारी रेट राखेको हुन्छ।
सरकारी रेट राखेको हुन्छ त्यो अनुसार तिर्ने हो।
काठमाडौँमा नि अब 2-3 करोडको जग्गाको प्राइस लिएको हुन्छ।
सरकारी रेटमा कर तिर्ने त हो। यहाँ धुरको तपाईँको त्यही लेखा होला, लाख रुपियाँ धुर, लाख पनि छैन होला, बढी छ।
मैले होइन बढी हुन्छ।
यो नगरपालिका होइन यो?
ए धुरको धुरको त त्यति छैन नगरपालिका।
नगरपालिका त।
ल जम्मै पार्क हेरौँ अनि त्यसपछि
जाउँ जाउँ जाउँ।
यहाँको पार्क पनि हेर्नु बाँकी छ अझै।
पार्क भने त्यो भन्नुभएको पार्क होइन?
ऊ उहाँ शिवको मूर्ति के त्यत्रो ठुलो मूर्ति देख्ने होइन, त्यो त्यहीँ जाने हो।
हो यहाँदेखि जय शम्भो क्या, शम्भो भाटा आइपुग्यो है सबजना।
ध्यानमा
पार्कको लागि त लास्टै ठुलो है आम्मा यो त।
ओमहरू कसले लिएर खान नपाउने जम्मै
ठुलो हो, ठुलो।
खान खान
ए त्यसपछि झन् खतरा।
सही रहेछ ल। स्विमिङ पुल पनि हो अझै?
लचका स्विमिङ पुल सर्व सुविधा सम्पन्न पार्क हो कि।
ए त्यही त ठुलो रहेछ है। कति छ यहाँ जग्गा यो पार्कको लागि मात्र?
प्लानिङ धेरै ठुलो। ऊ चाहिँ हेर्न कति
यो 30 रोपनी छ क्या,
तेस्रो पनि। ए
त्यहाँदेखि यहाँ
यतिरै हो।
बिचमा चाहिँ यो शम्भो राखिदिएको छ होइन?
अब यता फेरि उता स्तूपा पनि बनायो नि त, उतापट्टि चाहिँ स्तूपा
उताबाट।
जय शम्भो गर्नु छ अहिले बेलुका फेरि होइन, अहिले जय शम्भो आएका सर।
ल म पनि मासतिर चल्दिनु पऱ्यो। सम्भव बाटो चाहिँ डेन्जर रहेछ।
अब यो कम्प्लिट भएपछि मान्छेहरूको चहलबल बढ्छ कि।
अँ यसपछि त झन्
108 धारा।
हो यहाँ त अनि रहेछ नि भित्र पछाडि नि रहेछ त सम्भव। जय शम्भो।
सानो चाहिँ मुखै मठाएर दिएर रहेछ। बजाउँछन् बजाउने, आफू बजाउने बानी छैन। म जनाइ त लगाउँथिनँ, यहाँ लगाइदिएँ मलाई जनाइ। धुप बाल्न लगाइदिएँ।
झन्डै बज्यो यार। मामाले खतरा बजाइन्छ हौ।
प्र्याक्टिस गरेर चाहिँ भाइले।
ल आइपुग्यो है हामी रुममा है।
वाइफाईहरू कनेक्ट गरौँ।
यहाँ अब यहाँ चाहिँ हामी तिनजना बस्ने हो।
यो अब एउटा भाइलाई चाहिँ त्यही हो क्या भाइ, तिमीले रोजिसक्यो क्या।
भाइको उयो हाइट पनि ठिक्कै मिलाएको छ नि त।
छिर्नु छ यही बसिदिएको म। छिर्नु छ यस्तै छिर्दै देखिहाल्यो।
ल कुन तँ यो म यो लिन्छु यार, म झ्याल साइडमा बस्छु किनभने।
हाइट पनि ठिक्कको छ नि त भाइलाई।
ल हाम्रो रुम चाहिँ यस्तै छ है त। ल टक्क लगाएर गर्मी चाहिँ भइहाल्छ है यहाँ, एसी पनि रहेछ।
खत्रै लाग्यो।
रुम दामी छ।
ल है त राम्रै छ यार।
यतिको होइन झन् टोइलेट
के कता कस्तो भोलि फर्किने हो भोलि।
ल हाम्रो यहाँ भ्लगरलाई हेरौँ है।
बनाउनु भयो नि, गरेर हेर्नु नि त दाइलाई।
नुहाइदिउँ न यार बरु है।